तपाईँ 84मा उठ्नुहुन्छ?
एकदम 84मा उठ्छु म, धरानमैबाट उठ्छु म, पछाडि हट्दैन
धरानमा उठ्नुहुन्छ? वार्ड अध्यक्षमा उठ्नुहुन्छ कि अध्यक्षमा उठ्नुहुन्छ कि मेयरमा उठ्नुहुन्छ, केमा उठ्नुहुन्छ 84मा भन्नुहोस् ठ्याक्कै।
म। सहकारी ठगलाई जेल पलायो है, अनुसन्धान गर्दैछ, जेल त पढाएको छैन, अनुसन्धान गर्दैछ है। अनि के गर्छ भन्दाखेरि सहकारी पीडितलाई न्याय दे है, अनि फेरि के भन्छ सहकारी पीडितलाई, सहकारीको पैसा खानेलाई चाहिँ छोर भनेर आन्दोलन गर्छ। अनि यो जनतालाई उल्लु बनाएको होइन।
देशकै प्रधानमन्त्री धरानमा आयो, थाहा पाउनुभयो?
हजुर, हाम्रो देशकै प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ हिजो उहाँ जुन बीपी हस्पिटलको वार्षिक उत्सव थिएछ त्यहाँ आउनु हुँदैछ भन्ने कुरा चाहिँ मलाई अलिअलि जानकारी थियो, तर मैले चाहिँ खासै चासो दिइनँ। चासो नदिनुको मुख्य कारण भनेको यिनीहरूले देश बिगारे, देश र जनताको हितमा राम्रो काम गरेन, यो देशमा अशान्ति छ, लडाइँ झगडा काटमार मात्रै गराइरहेको छ, मुख्य मुख्य दोषीहरूलाई चाहिँ पक्राउ गरिरहेको छैन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ त्यस्ता मान्छेहरूको लाई चाहिँ चासो दिन छोडेको होइन, चासो दिन के के गरे के कसो गरे। र मैले बुझ्दै बुझ्दै जाँदाखेरि जुन केपी शर्मा ओली आउनुभयो, विराटनगरदेखि धरानसम्म बाटोमा प्रहरी नै प्रहरी, सशस्त्र नै सशस्त्र, एकदम धेरै चाहिँ चेकिङ थियो अरे होइन।
दाहिने देब्रे ट्राफिक।
त्यति धेरै चेकिङ गरेर जनतालाई दुःख दिनु पनि यो ठुलो ऊ हो होइन। हुन त उहाँहरूले के बुझेका छन् भन्दाखेरि उनीहरूलाई राम्रो थाहा छ के, अनि के भन्दाखेरि मैले गलत काम गर्दैछु भन्ने उहाँहरूलाई राम्रो थाहा छ। अनि त्यो डरले चाहिँ उनीहरूलाई ठुलो डर छ है, यिनीहरूलाई भए कुनै बेला मलाई मारिदिने पो हो कि, यिनीहरूले भए सखाप बनाउने हो कि, किन भन्दाखेरि त मैले यिनीहरूलाई दमन गरेको छु, मैले अन्याय अत्याचार गरेको छु, मैले अरबौँ खरबौँ भ्रष्टाचार गरेको छु, मैले यिनीहरूलाई खरबौँ ऋण बोकाइसकेँ है। अब
तर त्यो जनताले बुझ्दैन त त्यो कुरा।
जनताले बुझ्दैन, अब कोही कोहीले भए फ्रस्ट्रेट भएका छन्, भए त्यसले पो खत्तम गर्ने हो कि भन्ने उनीहरूलाई ठुलो डर के। उनीहरू राम्रो भएको भए त हेर्नुहोस् है, उनीहरू राम्रो भएको भए त जनतादेखि डर हुँदैन थियो नि त, किनभने मैले राम्रो काम गरेको छु जनताको निम्ति, उको निम्ति भनेर क्या। एउटा सानो उदाहरण दिन म तपाईँलाई चाहन्छु। चोर क्या, जुन चोर्दै खाँदै हिँड्छ भने, चोर्दै हिँड्छ भने त्यो प्रहरीदेखि डराउँछ के, भाग्छ क्या। अब यी शासकहरू चाहिँ कस्ता रहेछन् भन्दाखेरि ठुलो ठुलो डाकु, ठुलो ठुलो चोर, प्रहरी प्रशासन अदालत सबै उनीहरूकै। अनि त के हो भन्दाखेरि जनताको चोरेर ढाँटेर लुटेर खाएपछि अनि जनतासँग डराउनु परेन है। त्यही हो। अब के छ भन्दाखेरि अब जनताहरू चाहिँ सचेत हुनुपर्छ। अब जस्तै यहाँ मन्त्रीहरू बनाउँछन् है, मन्त्रीहरू बनाउँछन् भनेको त मन्त्रीहरू संसदहरू भएका छन् नि। अनि त्यो के गरेको रहेछ भन्दाखेरि त मान्छे बेच्नका लागि पो रहेछ है।
ए
जापानमा मान्छे ओसार पसार गर्ने है, त्यस्ता मन्त्री हिजो अस्ति मात्रै न्युजमा आयो, एकजना के ऊ भन्नेलाई चाहिँ भर्खर प्रहरीले पक्रेको छ मन्त्रीलाई होइन।
कसरी थाहा भयो तपाईँलाई?
जापानमा चाहिँ मान्छे ओसार पसारमा उहाँलाई चाहिँ पर्यो है।
कहाँको के पार्टीको हो?
एमालेको हेर्नुहोस्, यति लाज मर्दो छ यिनीहरू, यति घिनलाग्दो छ। ठिक छ, मन्त्री संसद भएर पनि मन्त्री संसद भयो, मन्त्री भयो, तिनीहरूले त्यत्रो भ्रष्टाचार गरेर खाएको छ, अकुत सम्पत्ति कमाएको छ है, जहीँ तहीँ भूमाफिया ऊहरूसँग पैसा लिएर करोडौँ करोड पैसा कमाइराखेको छ, र पनि यिनीहरूलाई मन शान्ति भएन, आत्मशान्ति भएन, यिनीहरूले चाहिँ अझै मान्छे बेच्न थाले है।
सांसद भएर अनि त्यसरी गर्न मिल्छ
यसरी के हो भने मन्त्री खुल्लाम खुल्ला, इन्डाइरेक्ट रूपमा त झन् कति बेचेको छ के भन्दाखेरि ऊ एउटा लगाएर है, एउटा संयन्त्र लगाएर जनतालाई ढाँटेर लुटेर खानेहरू यति धेरै गरेका छन् है। यति धेरै यो देशमा अन्याय अत्याचार छ, उनीहरू डराउन कुरो त स्वाभाविक हो।
होइन?
तर जनताले चाहिँ के भन्छु भने म 80-90% जनताहरू चाहिँ यो देशमा अन्धभक्त भएको कारणले गर्दा आज यिनीहरू शासक भएर भन्छ। अब म तपाईँलाई भन्छु, यी अन्धभक्त भनेको के हो भन्दाखेरि नि, आफ्नो पार्टीको शीर्ष नेताले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती नदेख्नेलाई अन्धभक्त भनिन्छ है। अब अनि पार्टीका शीर्ष नेताहरूले कालोलाई सेतो भन् भन्यो भने सेतै भन्छ, सेतोलाई कालो भन् भन्यो भने कालै भन्छ। त्यस्तोलाई भन्छ अन्धभक्त है। त्यस्तो अन्धभक्त चाहिँ नेपालमा धेरैभन्दा धेरै शिक्षित वर्ग, शिक्षित भनाउँदाहरू, बुद्धिजीवी भनाउँदाहरू बेकुफहरू रहेको कारणले गर्दा यिनीहरूलाई म गाली गर्छु। तिमीहरूको कारणले गर्दा यो देश बिग्रो, आज हाम्रो समाज बिग्रो, आज यो देशलाई नर्क बनायो। यी अपराधीहरूलाई पटक पटक भोट दिने, साथ दिने तिमीहरू शिक्षित वर्गहरूलाई नि म एउटा चेतावनी दिन चाहन्छु, तिमीहरू होसियार रहनु होला।
तपाईँ
तिमीहरूले आफ्नो त भविष्य बिगारो बिगारो, आफ्नो छोराछोरीको पनि भविष्य बिगारो भनेर म यहीँबाट तिमीहरूलाई गधे भन्न चाहन्छु है।
अब केपी ओली शर्मा चाहिँ अहिलेको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ धरानमा आउँदाखेरि होइन, उहाँले यहाँ के को कार्यक्रम भन्नुभयो?
यहाँ वार्षिक उत्सव बीपी कोइराला हस्पिटलमा
त्यहाँ मेयरलाई बोलायो कि बोलाएन हर्क साम्पाङलाई?
त्यहाँ मेयर पनि जानुभएको थियो, हाम्रो केपी ओली सबै भेट भएको थियो होइन। त्यहाँ बीपी हस्पिटल भनेको चाहिँ अब तपाईँलाई बीपी हस्पिटलको विषयमा भन्छु म तपाईँलाई। त्यो बीपी हस्पिटल भनेको केन्द्र सरकारबाट छ, त्यसको कुलपति भनेको प्रधानमन्त्री हुन्छ र त्यसको सहकुलपति भनेको स्वास्थ्य मन्त्री हुन्छ, त्यसपछि मात्रै भिसी भन्छ, उपकुलपति है। अब हेर्नुहोस्, यो धरानको बीपी हस्पिटललाई जसरी पनि के हो भन्दाखेरि यहाँबाट हटाउनुपर्छ, यसलाई खराब गर्नुपर्छ, यसलाई बिगार्नुपर्छ, यहाँ डक्टरहरूलाई राम्रो काम गर्न दिँदैन, यहाँ चाहिँ फटा डक्टरहरूलाई मात्रै राख्नुपर्छ भनेर पार्टीका शीर्ष नेताहरूले त्यो खालको गरिरहेछन्। मुख्य दोषी भनेको एमाले, काङ्ग्रेस, माओवादी हुन्।
कसरी कसरी
किन भन्दाखेरि पहिलो कुरो यहाँ राम्रो भिसीलाई पठाउँदैन है, नराम्रो भिसीलाई पठाउँछ है। त्यो भिसी बन्नका लागि 8 करोड 10 करोड उसलाई घुस दिनुपर्ने अवस्था छ।
राम राम।
तपाईँहरूले मिडियामा हेर्नुभयो होला है, गगन थापाहरूले कसले है घुस खाएको होइन भिसी नियुक्तिको लागि। अनि के हो भन्दाखेरि त्यसले राम्रो काम गर्छ है। अनि के हो भन्दाखेरि यो बीपी हस्पिटलमा पारदर्शिता छैन है। अहिले यो बीपी हस्पिटललाई अर्ध सरकारी भनिन्छ, तर के भन्दाखेरि सिभिलमा जत्तिकै महँगो बनाइसक्यो है, यो जनतालाई लुटेको होइन। अब अर्को के भन्छ,
फेरि अनि यहाँ त गरिब आयो भने पैसा धेरै लाग्ने जस्तो कुरा गर्यो, धनी आयो भने यहाँ चाहिँ नेताहरूको आयो भने छिटो छिटो काम पनि हुने, अर्ध सरकारीको चाहिँ लागू पनि हुने, त्यस्तो पनि यहाँ जनताको कुरा आयो त यो के हो?
ओ अब यस्तो छ, यहाँ अलिकति कोटाहरू पनि छ होइन, विपन्न गर्भ गरिब गर्भको कोटाहरू पनि छ। त्यो विपन्न गरिबले पाउँदैन। यी ढाकाहरूले जबसम्म यो देश चलाउँछ तबसम्म यो हुनेवाला केही छैन। त्यही कारणले यी ढाका चोरहरूको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ।
तर त्यही गरिबले नै फेरि त्यहीँनिर भोट लाउन बाध्य बनाउँछन् र बाध्य होइन्छ।
अब सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, जनताहरूमा चेतनाको विकास भएको छैन।
पैसा चाहियो नि त हामीलाई त, पैसा चाहियो। अब
आफ्नो नेता कार्यकर्ताहरू त पुरै उल्लु छन्, एमाले काङ्ग्रेस माओवादीका पुरै उल्लुहरू हुन्। यहाँ आफ्नो पार्टीका शीर्ष नेताहरूले बेकुफ बनाइसकेका छन्। अब सुन्नु, म तपाईँलाई भन्छु, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
अनि भोट चाहिँ कहाँ हाले त नि? अब भोट चाहिँ कहाँ हाल्ने? लु काङ्ग्रेस र एमाले माओवादीमा हानेर भोट चाहिँ कहाँ हान्ने?
अब यहाँ तपाईँलाई भोट कहाँ हाल्ने भन्ने कुरा गर्नु भने भोट भनेको यी एमाले काङ्ग्रेस माओवादी देश चलाउनेहरू छन् नि, यिनीहरूले देश बिगारे, अब अरू नयाँलाई भोट दिनुपर्छ, साथ दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब तपाईँलाई म एउटा कुरा भन्छु, उल्लु चाहिँ कसरी बनाइराखेको छ भन्दाखेरि आफ्नो नेता कार्यकर्ताले सोध्छ क्या, हाम्रो देश चाहिँ किन विकसित राष्ट्र भएन, किन विकास हुन सकेन भनेर सोध्छ क्या। अनि पार्टीका शीर्ष नेताहरूले के भन्छ थाहा छ? हाम्रो बहुमत आएन, हाम्रो बहुमत नआएको कारण आज हामीले विकास गर्न सकेनौँ, अर्कोचोटि चाहिँ हामीले बहुमत ल्याउनु पर्छ भनेर आफ्ना आफ्ना नेता कार्यकर्तालाई, पार्टीका नेता कार्यकर्तालाई चाहिँ लगाउँछ अनि जिउ ज्यान दिएर लाग्छ। तर उसले के बुझेको हुँदैन भन्दाखेरि एउटा रहस्य बुझेको हुँदैन। त्यो रहस्य चाहिँ के हो भन्दाखेरि भ्रष्टाचार गर्नुको लागि पनि मिलेर गर्ने, असमान सन्धि सम्झौता पनि मिलेर गर्ने, सिमाना बेच्दा पनि मिलेर गर्ने, जनतालाई लुटेर खाँदा पनि मिलेर गर्ने, अनि राम्रो काम गर्नका लागि, जनताको काम गर्नका लागि चाहिँ बहुमत ल्याउनु पर्ने। यहाँ कति उल्लु बनाइराखेको छ, तिमीहरू उल्लु नहुनु, जनताहरू उल्लु नहुनु म भनेर यहीँबाट भन्छु है।
भन्नुहुन्छ।
अनि यिनीहरू जतिको अपराधी यो संसारमा को छ? म भन्छु नि, यो एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू भनेको जनतालाई षड्यन्त्र गर्नु, ढाँटेर लुटेर खानु, षड्यन्त्र गर्नु है, जनतालाई झुक्काउनु, यो संसारको कुनै पनि मान्छेले भ्याउँदैन है।
ल अब अन्तिममा राजेश सर, अन्तिममा तपाईँ 84मा उठ्नुहुन्छ?
तर राम्रो काम चाहिँ उनीहरूले गर्दैन। एकदम 84मा उठ्छु म, धरानमैबाट उठ्छु म, पछाडि हट्दिनँ
धरानमा उठ्नुहुन्छ? वार्ड अध्यक्षमा उठ्नुहुन्छ कि अध्यक्षमा उठ्नुहुन्छ कि मेयरमा उठ्नुहुन्छ, केमा उठ्नुहुन्छ 84मा भन्नुहोस्, ठ्याक्कै लु भन्नुहोस्,
म। ठ्याक्कै म प्रदेशमा पनि उठ्न सक्छु, केन्द्रमा पनि उठ्न सक्छु, स्थानीयमा पनि उठ्न सक्छु म।
सत्य सत्य उठ्नुहुन्छ?
एकदम म पछाडि हट्दिनँ, किनभने यी भ्रष्टाचारीहरू, चोर फटाहरूसँग लड्नु छ, म पछाडि हट्दिनँ है।
तपाईँको धरानले तपाईँले जिताउँछ त?
अब त्यो जनताको हातमा छ, म त भन्न सक्दिनँ होइन। जनताले साथ दिएको खण्डमा मैले राजेश खिम्दुङ कसैले नसोचेको काम चाहिँ राजेश खिम्दुङले गरेर देखाउँछ भन्ने चाहिँ म एउटा प्रतिबद्धता जनाउँदछु अहिले नै।
केमा उठ्नुहुन्छ फेरि? केमा? एमाले उठ्नुहुन्छ, काङ्ग्रेसमा उठ्नुहुन्छ कि माओवादी उठ्ने हो?
अहिले त्यो भविष्यले बताउँछ होइन। अब एमाले, काङ्ग्रेस, माओवादीको कुरो, अब यहाँ झुक्किने कुरो अब एउटा चाहिँ के छ भन्दाखेरि जनताले नबुझेको कुरो, जुनै जोगी आए पनि कानै चिरुवा भनेर भन्छ के। तपाईँले सही प्रश्न गर्नुभयो, तपाईँ एमाले, काङ्ग्रेस, माओवादीबाट कुनबाट उठ्नुहुन्छ? म ती दल कुनैबाट पनि म उठ्दिनँ। किन भन्दाखेरि ती पार्टीहरूमा जति नै राम्रो मान्छे गए पनि काम गर्न सक्दैन। किन भन्दाखेरि पार्टीको इसारा, पार्टीको हुकुम पालन गर्नुपर्छ। पार्टीको इसारा, पार्टीको हुकुम पालन गरेन भने पार्टीले कारवाही गरिदिन्छ अनि उसले राम्रो काम गर्न सक्दैन। त्यही कारणले अहिले त्यो पार्टीमा बालेन र हर्क भएको भए पनि राम्रो काम गर्न सक्दैन थियो। किन भन्दाखेरि तिनीहरूले चाहिँ कारवाही गरिदिइहाल्छ। अनि अबदेखि तपाईँहरू नझुक्किनु होला है। एमाले, काङ्ग्रेस, माओवादीमा जति नै राम्रो मान्छे भए पनि तपाईँहरूले भोट नदिनु, साथ नदिनु, किनभने पार्टी चलाउने व्यक्ति चाहिँ खराब छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यो कारणले अब जनताहरूले, सारा नेपाली जनताहरूले के बुझ्नुपर्छ भने पार्टी चलाउने व्यक्तिहरू कस्ता छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अहिले नेपाली जनताहरूलाई उल्लु बनाइराखेको छ, नेपाली जनताहरूलाई बेकुफ बनाइराखेको छ। कसरी भन्दाखेरि अब तपाईँलाई म भन्छु, सहकारी ठगहरू, एकजना सहकारी ठगलाई जेल पलायो है, अनुसन्धान गर्दैछ, जेल त पढाएको छैन, अनुसन्धान गर्दैछ है। अनि के गर्छ भन्दाखेरि सहकारी पीडितलाई न्याय दे है, अनि फेरि के भन्छ, सहकारी पीडितलाई, सहकारीको पैसा खानेलाई चाहिँ छोर भनेर आन्दोलन गर्छ। अनि यो जनतालाई उल्लु बनाएको होइन है। कहिलेसम्म हामी सिधा सादालाई उल्लु बनाउने?
जनतालाई त भोट त हाल्नु पर्यो त्यही, अब विकल्प छैन नि त, कि उठ्नुहोस् न, राम्रो राम्रो पार्टी उठ्नुहोस्।
अनि त्यही अनि अब सुन्नुहोस् है, अब रवि लामिछानेको हेर्नु है, सहकारीको पैसा खायो नि त उसले, खायो, अनुसन्धानमा छ उहाँ। अब त्यही व्यक्तिहरू चाहिँ फेरि सहकारी पीडितलाई न्याय दे भन्दै हिँड्छ, आन्दोलन गर्छ। अनि मुख्य आन्दोलनको उद्देश्य चाहिँ सहकारी पीडकलाई छोड्नुपर्छ भन्ने हो है। अचम्मको छ कि यो सङ्घ के हुँदैछ नेपालमा। अब जनताले बुझ्नुपर्छ, यो पाप नगर है।
होइन, तपाईँ 80-70 अर्ब रवि लामिछाने मात्रै खायो,
अब सुन्नुहोस्, जम्मा तपाईँलाई म भन्छु, जम्मा भनेको 2 खर्ब 61 अर्ब पुग्दैछ।
उसले मात्रै खायो?
2 खर्ब 61 अर्ब, 70 लाख भन्दा धेरै जनताको पैसा। अब त्यसमा रवि लामिछानेको चितवन, पोखरा, बुटवल भन्ने 3 4 4 5 ठाउँबाट चाहिँ उहाँहरूले सहकारी खोलेको रहेछ। रवि लामिछाने सहित जीबी राई उनीहरूको टिमले चाहिँ सहकारी खोलेको रहेछ। त्यसबाट कति आयो भन्दाखेरि लगभग पोखराको मात्रै हिसाबमा आउँदैछ 17 अरब होइन। ठिक छ, 17 अरब पैसा उनीहरूले हिनामिना गरे, कागजी लिखित रूपमा आयो 85 करोड जस्तो। बाँकी सबै के हो भन्दाखेरि यिनीहरूले बिना कागज बिना फर्म भरी पैसा, जनताको पैसा खाएका छन् है। अब सुन्नु,
त्यसरी जनताको पैसा, ब्याङ्कको पैसा त्यसरी खानु मिल्छ र? कुन चाहिँ संविधानमा लेखेको छ, कुन चाहिँ ऐनमा छ, कुन चाहिँ देशको संविधानमा लेखेको रहेछ त्यसरी?
मिल्दो रहेछ त। यी सुन्नु, यी जनतालाई लुटेर खानका लागि यी चोरहरूलाई यो देशको नियम कानुन संविधान केही होइन। प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा है, सबै उनीहरूको हातमा है। अनि तपाईँ हामी जनता अनि के गर्छ भनेदेखि सहकारीको पीडितको पैसा खाने त्यही पार्टीले है।
अनि फेरि सहकारी पीडितहरूलाई उचालेर आन्दोलन गराउने, अनि त्यो आन्दोलनको मुख्य उद्देश्य चाहिँ सहकारी पीडकहरूलाई छोडाउने। यति धेरै षड्यन्त्र। अनि सबैभन्दा अब 2-2 खरब 61 61 अर्ब कसले खायो भन्दाखेरि नि सबैभन्दा धेर खाने भने एमाले र काङ्ग्रेस हो, त्यसपछि माओवादी हो।
अनि खोइ त नि, खोइ त नि, खोइ त्यो खोइ अनि अनुसन्धानमा आएको खोइ।
हो, उनीहरू आउँदैन। उनीहरू भनेको आफै त शिवजी कसले देला वर, आफै महादेव कसले देला वर भने जस्तै यिनीहरूलाई अब कसैले कारबाही गर्न सक्दैन।
र
यिनीहरूलाई कारबाही गराउने भनेको जनताले चुनावको बेलामा हो।
जनता
ठुलो सजाय, 84मा ठुलो सजाय दिनुपर्छ।
84मा रवि लामिछाने त लु एउटा कुरो खायो होला खाएन होला, तर उसैले मात्रै दोष त हुनु नहुने हो, सबैले पक्राउ गर्नुपर्ने हो
अब हो, सबै रवि लामिछानेलाई भन्दा अरूलाई ठुलो दोषी छन्। यिनीहरूलाई सबैलाई पक्रेर जेलमा हाल्नुपर्छ र सबै गरिब दुखीको पैसा फिर्ता गराउनुपर्छ। एउटा अर्को अचम्मको कुरो है, जो चोर उसैको ठुलो है, जसले चाहिँ चोरेर खाइरहेको छ, प्रमाण पनि छ, दुनियाँले देखिरहेको छ, म त चोरेकै होइन भन्छ है। अनि यिनीहरू जतिको जिउ छारा है, अब जो अपराधी छ उसैले फेरि अरूलाई अपराधी भन्छ। अनि यिनीहरूले जनतालाई कति उल्लु बनाइराखेको छ है, एकदम।
भन्ने प्रश्न छ।